सामान्य रूपमा अब प्रश्न कुण्डलीबाट परशुरामजी रेकर्ड गर्नु भएको छ? ल सुरु गर्नुहोस् है, अघिको स्टप गरेर फेरि नयाँ है। प्रश्न कुण्डलीबाट कसरी प्रश्न बनाउने भन्ने कुरा अघिको उसबाट पनि हेर्नुभयो, अस्तिको उसमा पनि हेर्नुहोस् है। योभन्दा अगाडिका जुन भिडियोहरू छन् तिनीहरूमा पनि कसरी बनाउने भनेर हेर्नुहोस्, हेरिसकेपछि बुझ्नुहुन्छ। अब मैले ल्यापटपबाट यो केपी स्टार वानबाट बनाउँछु, विधि एउटै हो, त्यही सेम नै हो। त्यसबाट यसमा क्यालकुलेसनमा कुनै फरक आउँदैन। मोबाइलमा अलिकति गाह्रो हुने भएर हो, समय बढी लाग्ने भएर मोबाइलमा, नत्र मोबाइलमा पनि अब कमजोर हुने केही हुने भन्ने होइन, अलिक बढी समय लाग्छ। यो प्रोफेसनली गर्न त मोबाइलबाट सम्भवै हुँदैन, सिक्नको लागि त मोबाइलबाट पनि हुन्छ। अब हाम्रो जल्दो बल्दो एउटा प्रश्न छ, अब चुनाव पनि आउन थालेको छ। अब यस्ता चुनावहरूमा कसले चुनाव जित्छ त? कुनै जातकले सोध्ला म चुनावमा जित्छु कि जित्दिनँ। अरू भन्दा नि अझै पहिलो समस्या के रहन्छ, मलाई मेरो पार्टीले टिकट दिन्छ कि दिँदैन, पहिलो समस्या त्यो रहन्छ। र टिकट दियो गरे, टिकट दिइसकेपछि मैले जित्छु कि जित्दिनँ भन्ने समस्या अब नेपालको चुनावमा राजनीतिमा देखिन्छ। त्यही समय अब वैशाखपछि चुनावको लहर सुरु हुने होला। त्यस्तै क्रिकेट म्याचहरू खेलकुदहरू चल्छन् नि, चल्दाखेरि पनि कुन टिमले जित्छ त? मैले रोजेको टिमले जित्छ कि मैले नरोजेको टिमले जित्छ? अर्थात् ए र बी दुईटा टिम छन्, कसले जित्छ? त्यस्तै गरी मलाई टिकट लिनु छ, मलाई कहीँ जानु छ, मैले टिकट पाउँछु कि पाउँदिनँ? यो टिकटको सिस्टम त इन्डियामा बढी हुन्छ, नेपालमा कम हुन्छ। इन्डियामा किन बढी हुन्छ भने रेलको टिकट पहिले रिजर्भ गर्नुपर्ने, चाहिए बेलामा त्यहाँ टिकट पाइँदैन, नेपालमा त रेल छैन। टिकट चाहिने प्लेनको पनि लगभग भनेको बेलामा पाइन्छ, बसको कुरै नगरौँ। लगायत यिन जुनसुकै समस्याहरूको आज हामीले थोरै बुझ्ने कोसिस गरौँ। हर प्रकारको कम्पिटिसन, प्रतिस्पर्धा, त्यसको लागि छैटौँ भावबाट हेरिन्छ, दसौँ भाव पनि सहायक हुन्छ र एघारौँ भाव पनि क्रस चेकिङ हुन्छ। कुनै पनि जातकले मैले चुनावमा टिकट पाउँछु कि पाउँदिनँ भन्ने बित्तिकै कहाँ जानु पर्यो त? सबैभन्दा पहिला तृतीय भावमा। कुनै त्यस्तै गरी एउटा प्रश्न छान्न लगाउँ, 1 देखि 249 भित्र कुनै एउटा प्रश्न छान्न लगाउँ। प्रश्न छानिसकेपछि त्यो प्रश्न उसले ठिक छान्यो छानेन प्रश्नलाई चेक गरौँ चन्द्रमाद्वारा चिन्ह बनाइसकेपछि। जब उसले छानेको प्रश्न ठिक छ भन्ने लागिसकेपछि अब हामी एनालिसिस गर्न जाउँ। मैले चुनावमा टिकट पाउँछु कि पाउँदिनँ, पाएँ भने जित्छु कि जित्दिनँ, जातकको मानव यस्तो प्रश्न आयो। आइसकेपछि सबैभन्दा पहिला के गरौँ त? अब जातकलाई एउटा रोज्न पठाउँ। प्रश्न उसले भनिहाल्छ एक नम्बर। अहिले मानव कम्प्युटरले रोजिदियो 73 नम्बरको, 73 नम्बरको प्रश्न रोजिदियो अहिले। अब यो अनुसार चेकिङ गर्दाखेरि चन्द्रमा 11औं भावमा छ, 12औं भावको नजिक नजिक छ। चन्द्रमाको राशि स्वामी हो लग्न। त्यस्तै चन्द्रमा राहुको नक्षत्रमा छ। राहु भनेको राजनीतिको कारक ग्रह हो।
राहु बसेको छ दशौं भावमा। दशौं भाव भनेको राजनीतिको भाव हो। यसरी अब यो प्रश्न मानौ अब रियलमा हो भने पनि यो प्रश्न ठिक छ भनेर हामीले बुझ्न सकिन्छ। अब प्रश्न ठिक छ भनिसकेपछि यो जातकले मैले टिकट पाउँछु कि पाउँदिनँ भन्दा पहिला सबैभन्दा पहिला कहाँ गएर चेक गरौँ त तृतीय भावको उपनक्षत्र स्वामी वक्री ग्रहको नक्षत्रमा हुनु भएन। पहिला कुरो त्यसलाई विशेष ध्यान दिनु होला। वक्री ग्रह बिल्कुल चेक गरेर वक्री ग्रहको नक्षत्रमा हुनु भएन। अब अहिले त यति समय हामीले चेक गर्दा त वक्री ग्रह त चलेको छैन, तसर्थ त्यता त हामीले ध्यान दिनु परेन। अनि अर्को नियम के हुनु पर्यो त, एउटा पहिलो नियम वक्री ग्रहको नक्षत्रमा हुनु भएन, दोस्रो नियम कसै गरी पनि 11औं भावसँग कनेक्सन हुनु पर्यो। तृतीय भावको उपनक्षत्र स्वामीले 11औं भाव कनेक्सन गर्नु पर्यो। अब चेक गरौँ यसमा, तृतीय भावको उपनक्षत्र स्वामी बुध छ। अब बुध भनेको 12औं भावको राशि स्वामी हो, तृतीय भावको राशि स्वामी हो। तृतीय त जोडियो तिन त। अनि बुध गएर बसेको छ चतुर्थ भावमा, भलै लग्न कुण्डली अनुसार पञ्चम भावमा छ। अनि त्यो बुधले ठ्याक्कै दृष्टि दिन्छ 11औं भावलाई। अब यसमा हामीले यदि यो जातकले म चुनावमा टिकट पाउँछु कि नै भन्यो भने यसले टिकट पाउँछ भनेर भन्न सकिने अवस्था रह्यो। अब टिकट पाएर मात्रै त भएन, जित्न पर्यो फेरि चुनाव त। चुनाव जित्नको लागि विशेष गरी हामीले के चेक गर्नु पर्यो भने इम्प्रुभिङ भाव र नन इम्प्रुभिङ भाव भनेर जुन हामीले बारम्बार भन्दै आएका छौँ, 1 2 3 6 10 11 यिनी भावहरू इम्प्रुभिङ भाव हुन्, सकारात्मक भावहरू हुन्। 4 5 7 8 9 12 भावहरू नकारात्मक भावहरू अर्थात् नन इम्प्रुभिङ भावहरू हुन्। छैटौँ भावको उपनक्षत्र स्वामीले अथवा 11औं भावको उपनक्षत्र स्वामीले 2 6 10 11 भाव कनेक्सन गर्यो भने त्यसले चुनाव जित्छ। 4 5 7 8 9 12 कनेक्सन गर्यो भने उसले चुनाव हार्छ। अथवा क्रिकेटमा पनि त्यही नियम है लागु हुने। अब नेपाल र कुनै देश क्रिकेट खेल्दैछन्, अब नेपालले जित्छ कि कुनै देश खेल्नेवाला जित्छ भनेर छान्न पर्दाखेरि पनि त्यही एउटै नियम हो। कसले ब्याटिङ गर्छ त, पहिला कसले ब्याटिङ गर्छ भन्दा जस्तै अघि तृतीय भावको उपनक्षत्र स्वामीको कनेक्सन हेरिएको थियो 11औं भावसँग, त्यस्तै कनेक्सन खोज्दाखेरि अब 11औं भावै कनेक्सन त नहुन सक्छ। भन्न खोजेको त्यहाँ गएर के ख्याल गर्नु पर्यो भने 1 2 3 6 10 11 भावहरूमध्ये सकारात्मक भावहरू जसको बढी हुन्छ त्यसैले जित्छ। पहिला टस जित्ने कुरा हुन्छ, टिकट पाउने भने जस्तै यसमा क्रिकेटमा टस जित्ने कुरा हुन्छ। जति धेरै सकारात्मक भावहरू कनेक्सन भयो तृतीय भावको, जसले हामीले जसलाई फेभर गरेका छौँ त्यसले जित्छ। जति नकारात्मक भावहरू धेरै भयो, जसलाई हामीले फेभर गरेका छैनौँ त्यसले जित्छ। टस यसरी बुझ्नुपर्छ टसको कुरामा। अब गएर छैटौँ भावको उपनक्षत्र स्वामीले 1 2 3 6 10 11 भाव कनेक्सन गर्यो भने त्यो जातकले चुनाव पनि जित्छ। अब खेलकुदको कुरा हो भने खेलकुदमा पनि जित्छ। 4 5 7 8 9 12 भयो भने आफूले हार्छ, प्रतिस्पर्धीले जित्छ। यसरी बुझ्नु पर्यो। अझै त्यसलाई राम्रोसँग बुझ्दाखेरि अब मार्गी भनेर त बुझ्नै पर्यो। सकारात्मक भावहरू 6 10 11 अब 1 2 3 सँग 6 10 11 भयो भने झनै राम्रो। अहिले 6 10 11 मात्रै भयो भने झनै राम्रो, 5 8 12 त हुनै भएन। अनि फेरि चलेको दशालाई पनि बिल्कुल चेक गर्नुपर्छ। चलेको दशामा पनि अब नकारात्मक दशा चलेको छ भने अब तैँले चुनाव जितो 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 भन्दा भन्दै हार्ने भइहाल्छ। खेलकुदमा पनि त्यही नै हो नियम। त्यस्तै गरी परीक्षामा पनि, एक्जामहरूमा पनि मैले एक्जाम दिएको छु, के होला, पास हुम्ला कि नहुम्ला, सेम त्यही हो तरिका। अनि छैटौँ भावको उपनक्षत्र स्वामीले 6 10 11 कनेक्सन गर्यो भने त्यो सफलतामा जान्छ, गरेन भने त्यो असफलतामा जान्छ। अब राजनीतिमा सफलता प्राप्त हुन्छ कि हुँदैन भनेर पनि पहिला चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि दशौं भावको उपनक्षत्र स्वामीले लग्न कनेक्सन गर्नु पर्यो। लग्न भनेको स्वयं हो, जातकमा हिम्मत हुनु पर्यो, साहस हुनु पर्यो। छैटौँ भाव कनेक्सन गर्नु पर्यो। छैटौँ भाव भनेको प्रतिस्पर्धामा अरूलाई पछार्ने हुन सक्नु पर्यो। 9 10 11 यिनी धर्म इमान सबै जानेको भनेको हुन्छ। 9 भनेको धर्म कर्मसँग सम्बन्धित इमान्दारीपन हुनु पर्यो। दशौँ भनेको निडर हुनु पर्यो। 11 भनेको इच्छापूर्ति हुनु पर्यो। अर्थात् दशौँ भावको उपनक्षत्र स्वामीले 1 6 9 10 11 यिनी भावहरू कनेक्सन गरेको छ भने त्यस्तो जातकलाई राजनीतिमा एकदमै फाप्छ, एकदमै अगाडि बढ्छन् त्यस्ता मान्छेहरू। राजनीतिमा कस्तो र हात हालौँ भन्ने हुन्छ, हातै हाल्छन् जो त भन्नै पर्दैन। अनि त्यसमा कारक ग्रहहरू हुन्छन् फेरि, गुरु, बुध, मङ्गल, शनि, कतै कतै सूर्यलाई पनि लिएको हुन्छ। सूर्य पनि बलवान भयो भने प्लस पोइन्ट हुन्छ। यिनी कारक ग्रहहरू पनि सम्बन्धित भावसँग कनेक्सन भयो, 1 2 3 6 10 11 भावसँग कनेक्सन भयो भने त्यो जातकलाई राजनीतिमा सफलता प्राप्त गर्न कसैले रोक्दै रोक्दैन। फेरि अर्को नियम पनि त्यसमा जोड्नु पर्ने हुन्छ। जस्तै पञ्चम भावको उपनक्षत्र स्वामीले 2 6 10 11 कनेक्सन गर्यो भने त्यो जातकलाई समाजसेवा गर्न मनपर्छ। फेरि एकदमै राजनीति त गर्ने, समाजसेवा नगर्ने अहिले नेपालका नेता जस्तो भएर पनि हुँदैन। फेरि यिनलाई राजनीति गर्न मात्रै परेको छ, समाजसेवा भन्ने लगभग धेरैलाई थाहै छैन होला। हुँदा हुँदा अब सामान्य स्थानीय चुनावमा पनि तलब तोकेर बसे, यिनलाई समाजसेवा भन्ने थाहै भएन अब। तर पञ्चम भावको उपनक्षत्र स्वामीले 1 2 3 6 10 11 जस्ता भावहरू कनेक्सन गर्यो भने यस्तो जातकलाई समाजसेवामा एकदमै मनपर्छ। पैसा लिएर गरिँदा समाजसेवा भनिँदैन, निस्वार्थ हुनुपर्ने। अब अहिले अब पैसामा मुखी भएको हुनाले जे भए तापनि लग्न दशम भाव र पञ्चम भावको उपनक्षत्र स्वामीको कनेक्सनले जातकलाई राजनीतिमा अग्रसर बनाउँछ। 5 8 12 अथवा 6 8 12 अथवा 7 8 12, मतलब जसरी पनि 8 12सँग 5 होस् कि 6 होस् कि 7 होस्, 5 6 7 8 12 यिनी भावहरू कनेक्सन भयो भने त्यो जातकलाई राजनीतिमा हात हाल्नै हुँदैन। 6 10 11सँग 5 8 12 छ भने त राजनीतिमा जान एकदम मनपर्छ, तर डुबेर डुबेर फर्किन्छ। अब 6 र 11, 6 भनेको जस्तो सुकै कम्पिटिसनलाई पनि हामीले सहजै पार गर्ने हो, 11 भनेको इच्छा पूर्ति भइहाल्यो।
एवं प्रकारले हामीले चुनावसँग रिलेटेड प्रश्नहरू चेक गर्छौँ। जस्तै अब यो चेक कुण्डलीमा चेक गर्दा यसले चुनाव जित्छ कि जित्दैन त? अब हेरौँ, छैटौँ भावको उपनक्षत्र स्वामी चन्द्रमा, चन्द्रमा गएर राहुको नक्षत्रमा बसेको छ। राहु स्वयं के हो त? राजनीतिको महाधूर्त कारक हो। त्यसै पनि राहुवाला व्यक्ति राजनीतिमा अग्रसरै नहुन्छन्।
बुध होइन गुरु, छैठौँ भावको उपनक्षत्र स्वामी
10 1 हजुर,
बुध होइन र छैठौँ भावको।
ए मैले चन्द्रमा माथिल्लो पञ्चमको हेरेको छु है, बुध रहेछ, बुध रहेछ। अब बुधमा जाउँ। अब चन्द्रमा त कट भयो, अब बुधमा के छ त? बुध चन्द्रमा के बुध मङ्गलको घरमा गएर बसेको छ, गुरुको नक्षत्रमा गएर बसेको छ। गुरुको नक्षत्रमा र राहुको उपनक्षत्रमा छ। बुधद्वारा कनेक्सन भयो कुन कुन त? 7 4 6 9 3 12 9 मारो। यहाँ त सकारात्मक भाव भनेको 3 र 6 रहेछ, अरू जम्मै नकारात्मक रहेछ। म त चन्द्रमाको कस्तो राम्रो थियो है, 1 10 11। अनि राहुले के के गरेको छ त? उपनक्षत्र स्वामी राहुले नतिजामा चाहिँ सुत्ने देखाएको त होला के। राहु दशौं भावमा छ, अनि गएर शुक्रको घरमा छ। शुक्र भनेको 11औं भावको राशि स्वामी हो, चतुर्थ भावको राशि स्वामी हो। शुक्र आफू बसेको छ छैटौँ भावमा। राहु त राम्रो रहेछ फेरि, बहुतै मेहनत गर्नुपर्ने गराउने भएछ यसलाई गुरुले, बुधले। अब यतिले मात्रै हुँदैन, यतिले मात्रै त लगभग यो असफल जस्तै जस्तै बुझिन्छ, एकदम असफल पश्चात अन्तिममा केही सकारात्मक नतिजा आउला भन्ने मात्रै हो। नत्र जम्मै बुधद्वारा त एउटा 3 र 6 बाहेक जम्मै नकारात्मक भाव कनेक्सन। अब त्यस्तै गरी हेरौँ अब दशौं भावको उपनक्षत्र स्वामी, दशौं भावको उपनक्षत्र स्वामी त राहु रहेछ। राहु सूर्यको नक्षत्रमा छ, 2 10 4, 4 ए लेभलमा छ, 2 र 10 कनेक्सन छ। यो पनि अब प्लस पोइन्ट नै भयो, राहुलाई राम्रो मान्ने हो। अब 11औं भावको उपनक्षत्र स्वामी चन्द्रमा, अब इच्छा पूर्तिको भाव त राम्रो रहेछ। आखिरीमा यसले कुण्डलीबाट चुनाव जित्ने देखिने भयो। सप्तम भावको पनि चेक गर्नुपर्छ है। सप्तम भाव भनेको उसको प्रतिस्पर्धीको भाव, उसको विरोधीको भाव को उसको लग्न। अब उसको लग्नबाट छैटौँ भाव भन्दा 12औं भाव हुन्छ। 12औं भावको उपनक्षत्र स्वामी बुध छ। बुध उसको एकदम फेभरमा छ। बुधले प्रतिस्पर्धीलाई एकदम फेभर बनाइदियो। अनि गएर सप्तम भावबाट 11औं भाव हुन्छ पञ्चम भाव। पञ्चम भाव चन्द्रमा भयो, चन्द्रमाले विरोधीलाई फेरि पछार्ने भयो, इच्छा प्राप्तिको भाव नहुने भयो। भन्नाले कस्तो देखिने भयो भने यो कुण्डलीमा प्रतिस्पर्धीले चाहिँ अब जितो जितो मैले जित्छु भन्ने आइ आइ हुने, फुलमाला पनि ठिक्क पारिने हुने, अन्तिममा गएर जसले प्रश्न सोध्यो त्यसैले जित्ने जस्तो यो देखियो। अब गएर फेरि दशा चेक गर्नुपर्छ, दशाले कसलाई सपोर्ट गरेको छ त? मानव कहिले हो त चुनावको नतिजा हुने भन्ने पनि हुन्छ। फेरि त्यहाँ त्यो समय पनि निर्धारण गर्नुपर्ने हुन्छ। यही एक महिनाभित्रकै कुरा गरौँ अहिलेलाई। राहुको दशा चलेको छ। राहु जसले प्रश्न सोधेको उसको पक्षमा छ। शनिको अन्तर्दशा चलेको छ। शनि पनि अब जसले प्रश्न सोधेको हो 1 र 11 कनेक्सन 7 र 8 जसले सोधेको हो उसैको पक्षमा छ, किनकि यो कम्पिटिसन जस्तो हुन्छ। 11 ए लेभलमा भएको हुनाले यो शनि पक्षको लागि बलवान मानियो। अब राहुकै प्रत्यन्तर छ, यो पनि एकदम ठिक मानियो। राहुकै सूक्ष्म छ भनेपछि त पक्षमा एकदमै फेभरमा आएको हुनाले जसले प्रश्न सोध्यो त्यसले चुनाव जित्छ अथवा त्यसले क्रिकेट म्याच जित्छ अथवा जे जेसँग सम्बन्धित प्रश्न छ त्यसले जित्छ भनेर भन्न सकिने अवस्था रहन्छ। परशुरामजीलाई पनि स्टप गरिदिनुहोस्।